हामी यस्तो पेसामा छौँ, आफूले बनाएको चिज आफूलाई राम्रो लाग्यो भने 2 महिना सुटिङ गरेको छ, पैसा खन्याएको छ, सारा संसार सर्ट बाई सर्ट हेरेर खिचेको छ, खाएको छैन, सुत्या छैन, दुनियाँ कति दुःख छ, त्यो फिल्महरूले नराम्रो भनिदिँदा कति चित्त दुख्छ। तर हाम्रो यस्तो खतरा पेसा रहेछ, आफूलाई राम्रो लागेर नहुने, त्यहाँ बस्ने मान्छेलाई राम्रो लाग्नु पर्छ। 3 महिना लाएर बनाएको चलचित्र 3 सेकेन्डमै निर्धारण गरिदिन्छ, झिर्छ खत्तम भने दामी छ आगो खायो भन्यो भने फेरि त्यो हिट। त्यसकारण दुईटा शब्दमा मात्र हामी केन्द्रित छौँ, 3 सेकेन्डमा हाम्रो भविष्य निर्धारण हुन्छ। त्यसरी त्यस्तो एकदमै संवेदनशील पेसामा हामी छौँ। मैले भयङ्करै अभिनय गरेँ, नेपालमा पहिलो पटक यसरी मान्छे ढाल्या छु, यति उडाएको छ, यस्तो यति खर्च गरे भन्नै पर्दैन। उ त्यही हेर्नेले अहिले भने 3 सेकेन्डमा सिद्ध्याइदिइहाल्छ। त्यस कारणले हामी कसैले फैलाउन जरुरी छैन जबसम्म दर्शकलाई चलचित्र मन पर्दैन। र फेरि यो चलचित्र हेर्ने भनेको जस्तो हामीले टेलिभिजनमा कार्यक्रम बनायौँ, यो चाहिँ एभरेज बनाउँदा पनि ठिकै हुँदो रहेछ, किन आज हेरे बच्चाहरूले ठिकै पारेको छैन, खाना खा ल सुत्दै सुत बिहान हेरे भन्छन्, सुत्छन्, फेरि भोलिपल्ट अलि राम्रो बनायो कि भनेर हेर्छन्। नराम्रै हुँदा नि केही छैन, घाटा केही छैन, पाउनु पर्ने पारिश्रमिक नि पाइन्छ, त्यति चर्चा हुँदैन। तर चलचित्र भनेको हलसम्म आउने, अब अहिलेका हल यस्तो छन्, एक्लै चलचित्र हेर्न आउने कुरो भयो भने यसो साथीभाइ जम्मा पारेर ल्याउनै पऱ्यो, श्रीमतीलाई जाउनु भन्नै पऱ्यो। यसो गर्दाखेरि एउटा चलचित्र हेर्दा झन्डै 3000 रुपियाँ चट्टै हुन्छ। अब त्यो 3000 खर्च, त्यो समय, यहाँ आउँदाखेरिको सबै कुरा हुँदाखेरि अनि मान्छेले मनोरञ्जन धेरै चाहन्छ। हिजो ठिक्कको हलमा हेर्दा साइसी पार्थे ठिकै छ ल ठिकै भयो भन्थ्यो, अहिले मल्टिप्लेक्समा हेर्ने दर्शक पनि त्यही प्रकारका मल्टिप्लेक्सै छन् नि त, सकभर कोटै लाएर आएका छन्। हामी त मुभी हेर्न गएको, अनि यो मुभी हेर्नेलाई चाहिँ हामीले कसरी एट्र्याक्सन गर्ने भन्नेमा छ। पहिले फिल्म हेर्थ्यो, अहिले मुभी हेर्छन्। अनि त्यसकारण यो मुभीवाला दर्शकको मन जित्न जरुरी छ। त्यसकारण यो चलचित्र दर्शकले मन पराउन्, म अरू केही भन्न चाहन्न, दर्शकले मन पर्ने खालको चलचित्र बनेको हुनुपर्छ। अब अहिले त ट्रेन्डिङमा पर्ने के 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 पो भन्थ्यो अस्ति दिपकजीले मलाई भन्नुहुन्थ्यो, तपाईँलाई बधाई छ कि फ्याल्दममा कि के पर्नु हो भन्थ्यो नि। के के हुँदो रहेछ नि त्यो युट्युबमा, माथितिर आउनेलाई ट्रेन्डिङ भन्दो रहेछ, तलतिर झर्नेलाई के के भन्दो रहेछ, भ्युवर्स भन्दो रहेछ। आमामामामा भाषा बुझ्नै 2 दिन लाग्छ अहिले त। यति भयो उति भयो भन्छन्, बनाउनेलाई पैसा चाहिँ कति भयो कसैलाई थाहा छैन। अनि यति व्यापार गरौँ उति व्यापार गरौँ, ए उखर माउलो मार्यो रेकर्ड ब्रेक गऱ्यो भने पाउनेले कति पाएको कसले लेखाएको छ, कति पाइँदो रहेछ हामीलाई थाहा छ। ऊ सबैभन्दा रेकर्ड ब्रेक गर्ने नि हाम्रो प्रमुख निर्माता दिपक राजगिरीज्यू यहीँ हुनुहुन्छ, गुरु गयो अनि रेकर्ड ब्रेक गर्दा त त्यस्तो छ, रेकर्डै नगर्ने त कता पुग्यो कता पुग्यो थाहै छैन। हामी अहिले प्रधानमन्त्रीज्यूले खाल्डाखुल्टी देशको सबै रोक्नु त्यो पुर्नु भनेर सल्लाह दिनुभएको छ। हाम्रो चलचित्र क्षेत्रको खाल्डाखुल्टी चाहिँ कसले पुरा गर्छ थाहा छैन मलाई। यति व्यापार गर्यो 2 दिनमै 3 दिनमै भनेको छ, प्रोड्युसर पनि मक्ख त परेको छ, बेलुका घर आएपछि नि पैसा चाहिँ खै त, घरमा श्रीमतीले पत्याउँदैनन्, धेरै हल्ला नगर्नुहोस्, ससुरालीले पत्याउँदैनन्, ज्वाइँको त फिल्मले व्यापक कमाएको छ है छोरी, अन्तै लाग्यो हुनसक्छ नि भन्लान्, त्यो पनि विचार गर्नुपर्छ। त्यसैले अनावश्यक धेरै हल्ला पनि त्यति राम्रो लाग्छ जस्तो मलाई लाग्दैन। अनि चलचित्र एक हप्ता चलेपछि पो त्यसले एउटा हाइट क्रिएसन गर्छ ए चलचित्र भने। अहिले त शुक्रबार हल बाहिर मान्छे जम्मा भएपछि सक्को सुपर हिट मारामार। मलाई त यसो लाग्छ अलिक पछि हलभित्र मात्र छैन, बाहिर चाहिँ 2 गाडी मान्छे ल्याएर माथि हिरोले हात हल्लाउँदाखेरि तल टना टन अनलाइनले न्युज भयो सक्को। यो कसैलाई भनेको होइन, फेरि यो म पनि निर्माता हो, भोलि हाम्रो पनि सबैको हालत त्यस्तै हुन्छ। भन्नु खोजेको अलि हाम्रो मुख छुच्चो हुन्छ, कसैको जीवनसँग मेल खान नजाओस्, मेल खान गएमा संजोग कोइराला मात्रै हुनेछ भन्दै हल्ला चाहिने क्षेत्र हो, हल्ला हुनुपर्छ, तर केही हल्लाले आफैलाई पनि हानि पुर्याउँदछ। जबसम्म हामी राम्रा चलचित्र दर्शकले खोजेका, हामीलाई राम्रो लाग्यो होइन, दर्शकलाई मनपर्ने चलचित्र बनाउँदैनौँ तबसम्म कसैले केही गरे नै हुँदैन जस्तो मलाई लाग्छ। मैले सानो मान्छे धेरै ठुलो कुरा गरेँ भए माफी चाहन्छु।